सम्झौताबारे धेरै हामीले तनाव लिनुपर्ने केही पनि स्थिति छैन। नेपाल सरकारले चाहेको बेलामा जुनसुकै निर्णय लिन सक्ने अधिकार नेपालसँग नै छ।
नमस्कार। प्रधानमन्त्री पुष्पकमल दाहाल भन्नुहुन्छ, तनाव नलिनुहोस्, तर तनाव नलिने कसरी? कसै न कसैले त तनाव लिनै पर्यो होला। तनाव लिने जिम्मा कि त प्रधानमन्त्रीले लिनुपर्यो कि त नागरिकले। प्रसङ्ग नेपाल र भारतबीच हालै भएको एक सम्झौताको।
प्रधानमन्त्रीको हैसियतले आफ्ना कुराहरू, धारणाहरू, विषयहरू राख्न पाउँदा खुसी नै लाग्छ। पहिला पनि राज्य व्यवस्था समिति अनि अन्य समितिमा म गएकै छु, तर एउटा अलिअलि चिन्ता के लाग्न थालेछ भने सबै समितिले प्रधानमन्त्री नै उपस्थित हुनुपर्ने भने टाइम म्यानेज गर्न मलाई अलि जटिल जस्तो भएको छ। अन्य काम र समितिका बैठकहरूमा उपस्थित भएर गर्ने कामहरूको बिचमा तालमेल गर्न अलि चुनौतीपूर्ण जस्तो महसुस गरेको छु। म मान्य सदस्यहरूको ध्यानाकर्षण मात्रै यसमा गराउन चाहेको हो।
नेपाल भारतबीच हुने जुनसुकै सम्झौतामा कुनै न कुनै खालको विवाद देखिन्छ। त्यसमा पनि सरकार कुनै न कुनै रूपमा भारतीय पक्षबाट सहयोग भनौँ वा सदाशयता खोजिरहेको हुन्छ। पछिल्लो पटक भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको विषय चर्चामा छ। त्यसमा पनि सबैभन्दा बढी चर्चा अहिले नेपाल स्थित भारतीय दूतावासले दिने उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजनाको छ, जुन आयोजना मार्फत भारतले 20 करोड रुपैयाँ सिधै नेपालको कुनै पनि ठाउँमा लगानी गर्न सक्छ। यसअघि 5 करोड रुपैयाँसम्मका आयोजनामा लगानी गर्न सक्ने व्यवस्थालाई परिवर्तन गरेर 20 करोड पुर्याउने सम्झौता भएपछि विवाद उब्जिएको हो। 5 करोडबाट 20 करोड पुर्याउने निर्णयलाई लिएर प्रधानमन्त्री नै स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। संसदको कानुन न्याय तथा मानव अधिकार समितिमा उपस्थित भएका प्रधानमन्त्री दाहालले यस विषयमा बुधबार निकै लामो स्पष्टीकरण नै दिनु पर्यो। संसदीय समितिले बोलाउँदा समय व्यवस्थापन गर्न नसकिने प्रसङ्ग सहित प्रधानमन्त्री दाहाल बैठकमा प्रस्तुत भए।
सन् 2003 नोभेम्बर 7 मा साना विकास आयोजनाको नाममा नेपालभित्र रु 3 करोडसम्म लागत भएका आयोजनामा भारतको सहयोग रहने गरी पहिलो सम्झौता भएको थियो। मान्य सदस्यहरूलाई पक्कै पनि यसको जानकारी छ। यस्ता आयोजना नेपालका स्थानीय निकाय वा गैर सरकारी संस्था एनजिओले सञ्चालन गर्ने गरेको थियो। यस्ता आयोजनाहरूका लागि स्थानीय निकाय वा एनजिओले सिधै भारतीय राजदूतावासमा माग गर्ने र भारतीय दूतावास तथा स्थानीय निकाय वा एनजिओले एमओयु गर्ने गरेको थियो। यस्तो एमओयुको एक प्रति अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र आयोजनासँग सम्बन्धित मन्त्रालयमा पठाउने गरिएको थियो। यस सम्झौतालाई सन् 2006 जुन 19 मा नवीकरण गरिएको थियो। पहिलो जानकारी म मान्य सदस्यहरूलाई यो गराउन चाहन्छु। दोस्रो, सन् 2008 अगस्त 6 मा यस अनुसारको आयोजना सञ्चालन गर्ने रकम बढाएर रु 5 करोड पुर्याइएको थियो। यसअघि यस्तो सहयोग सामान्यतः भौतिक पूर्वाधारसँग सम्बन्धित आयोजनाका लागि उपलब्ध हुने गरेकोमा त्यसपछि शिक्षा, स्वास्थ्य जस्ता सामाजिक पूर्वाधारका लागि पनि आयोजना छनौट गर्न सकिने व्यवस्था गरियो। यस अन्तर्गत एक आर्थिक वर्षमा कतिवटा आयोजनाका लागि यस्तो सहयोग उपलब्ध गराउने भन्ने विवरण नेपाल स्थित भारतीय राजदूतावासले आर्थिक वर्षको सुरुमा नेपाल सरकारलाई बुझाउनु पर्ने प्रावधान राखिएको थियो। आयोजना सञ्चालन गर्ने स्थानीय निकाय वा एनजिओले सहयोग माग गरेपछि भारतीय राजदूतावासले सो सम्बन्धमा अर्थ मन्त्रालयको सहमति लिनुपर्ने व्यवस्था रह्यो। यो सम्झौता सन् 2011 जुलाई 27 मा नवीकरण भयो। तत्पश्चात सन् 2014 अगस्त 13 मा यो सम्झौताको नवीकरण हुँदा यस्तो सहयोग नेपालको प्राथमिकताका क्षेत्रमा उपलब्ध हुनुपर्ने र आगामी 3 वर्षमा मोटामोटी कति सहयोग प्राप्त हुन्छ भन्ने भारतीय पक्षले खुलाउनु पर्ने भनेर त्यो प्रावधान राखियो।
प्रधानमन्त्री दाहालले सबै समितिमा उपस्थित हुन समय मिलाउन सकिँदैन होला भन्दै घुमौरो पाराले बारम्बार असन्तुष्टि जनाए। तर उनी दैनिक कुनै न कुनै औपचारिक कार्यक्रममा घन्टौँ बिताउने गरेकै छन्, जबकि त्यस्ता कार्यक्रम प्रधानमन्त्री नगए पनि हुने खालका हुन्छन्। तर संसदीय समितिमा आफूलाई अप्ठ्यारो पर्ने देखेका दाहाल उम्कने अनेक बहाना खोजिरहेको देखिन्छ। समितिमा उपस्थित भएर सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदा कुनै फरक पर्ने र ठुलै काम बितिहाल्छ भन्ने पनि होइन। आखिर समितिको बैठकमा नगए कुनै न कुनै कार्यक्रममा पुगेर भाषण नै गर्ने त हुन्। कमसेकम आजसम्मको प्रधानमन्त्रीको तालिका हेर्दा त्यही नै देखिन्छ। दाहालले समितिमा भारतीय विदेश मन्त्री एस जयशंकरको भ्रमणका क्रममा भएको उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजनाका बारेमा प्रश्न पार्ने प्रयास गरे। उनले 2003 देखि सुरु भएको 3 करोड 5 करोड हुँदै 20 करोड पुगेको भन्दै यसका बारेमा तनाव लिनु नपर्ने अभिव्यक्ति दिए।
स्थानीय तहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा प्रस्ताव पेश गर्ने, अन्य सरकारी निकायले अर्थ मन्त्रालयमा प्रस्ताव गरी पठाउन सक्ने, सरकारी बाहेकका निकायका हकमा ती निकायले अर्थ मन्त्रालयको स्वीकृति अनिवार्य रूपमा लिनुपर्ने, अर्थ मन्त्रालयले आयोजनासँग सम्बन्धित मन्त्रालयको रायका आधारमा यस्तो सहमति दिने वा नदिने भन्ने बारेमा निर्णय गर्ने, अर्थ मन्त्रालयले भारत सरकार समक्ष सहयोग माग गरी पठाउने, अर्थ मन्त्रालयले भारत सरकार समक्ष सहयोग माग गरी पठाउने। यस्ता आयोजना गाउँपालिकामा सञ्चालन हुने भएमा आयोजना सञ्चालन गर्ने निकायले 5% र नगरपालिकामा सञ्चालित हुने भएमा 10% लागत साझेदारी गर्नुपर्ने र भौतिक पूर्वाधार बाहेकका आयोजनामा भारतीय सहयोग 100% नै पनि हुन सक्ने, 100% नै पनि हुन सक्ने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भारतीय राजदूतावास र आयोजना सञ्चालन गर्ने निकायबीच त्रिपक्षीय सम्झौता हुने र हुनुपर्ने। गैर सरकारी संस्थाको हकमा समाज कल्याण परिषदको स्वीकृति आवश्यक पर्ने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय तह, जिल्ला समन्वय अधिकारी, विषय विज्ञ र भारतीय दूतावास रहेको आयोजना अनुगमन समिति रहने। म फेरि दोहोर्याउन चाहन्छु, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय तह, जिल्ला समन्वय अधिकारी, विषय विज्ञ र भारतीय दूतावास को प्रतिनिधि रहेको आयोजना अनुगमन समिति रहने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय आयोजनाको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र भारतीय राजदूतावासका प्रतिनिधि रहेको संयन्त्रले आयोजनाको द्विमासिक प्रगति प्रतिवेदन समीक्षा गर्ने। यही नै विधि नभए तापनि नेपाललाई सहयोग उपलब्ध गराउने र अन्य मुलुकले समेत यस्ता आयोजनाहरू आफै सञ्चालन गर्ने गरेको कुरातिर पनि हामी सबैको ध्यान जान जरुरी छ। त्यस्ता केही उदाहरण म यो सम्मानित समिति समक्ष प्रस्तुत गर्न चाहन्छु। जापान करिब 60 वर्ष अघि भएको सम्झौता अनुसार गैर सरकारी संस्था मार्फत आयोजना सञ्चालन गर्ने गरेको र कतिपय आयोजनाहरू युएन एजेन्सी मार्फत पनि सञ्चालन हुँदै आएका छन्। चीन नेपाल सरकारलाई उपलब्ध गराएका सबै सहयोग अन्तर्गतको आयोजनामा ठेकेदार एवं परामर्शदाता छनौटदेखि आयोजना कार्यान्वयन समेत आफ्नै संयन्त्र मार्फत चीनले गर्ने गरेकै छ। हेक्का रहनु जरुरी छ हामी सबैलाई। अमेरिका आफैले इम्प्लिमेन्टेसन पार्टनर छनौट गरी आयोजना सञ्चालन गर्ने गरेको। बेलायत धेरै सहयोग अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत परिचालन गर्ने गरेको। अस्ट्रेलिया आफ्नै एनजिओ मार्फत आयोजना सञ्चालन गर्ने गरेको। भारतसँग हाल भएको सम्झौतामा कुनै पनि त्यस्तो प्रावधान राखिएको छैन जसले भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट गर्ने, कार्यान्वयन गर्ने सुविधा दिन्छ। त्यस्तो सुविधा दिने कुनै प्रावधान राखिएको छैन। बरु अरू कतिपय देशले त्यो सुविधा प्रयोग गर्दै आएका छन्। मैले अघि उदाहरणको रूपमा यहाँ प्रस्तुत गरेँ। यसका साथै आयोजना कार्यान्वयनको नियमित अनुगमन गर्ने र अद्यावधिक समीक्षा समेत नेपाल सरकारकै संयन्त्रबाट हुन्छ। त्यसकारण यो परिस्थितिमा यो सम्झौताबारे धेरै त हामीले तनाव लिनुपर्ने केही पनि स्थिति छैन।
नेपाल सरकारले चाहेको बेलामा जुनसुकै निर्णय लिन सक्ने अधिकार नेपालसँग नै छ।
दाहालले यसो भनिरहँदा यो विषयलाई लिएर प्रतिपक्षी दल मात्रै होइन, सत्तारूढ दलबाटै पनि प्रश्न उठिरहेको छ। नागरिक स्तरबाट त झन यसको आलोचना भइरहेको छ। भारतले आफूले चाहेको कुनै पनि आयोजनालाई सिधै 20 करोड रुपैयाँ अनुदान दिँदा त्यसले आफ्नो स्वार्थ मात्रै हेर्ने र नेपालको प्राथमिकता नबुझ्ने टिप्पणी भइरहेको छ। कतिसम्म भने मन्त्री परिषदको बैठकमा माओवादी केन्द्रबाटै मन्त्री भएकाले यो परियोजनामा हस्ताक्षर गरेकोमा असन्तुष्टि जनाएका थिए, जसले गर्दा यस्ता सहयोग स्वीकार गर्दा पारदर्शिता र शङ्का रहित वातावरण निर्माणतर्फ कार्यकारी गम्भीर हुनुपर्ने होइन र? यो सम्झौता गर्नुअघि उनले न त आफ्ना दलमा छलफल नै गरे न त सत्ता गठबन्धनमा नै। विपक्षीसँग परामर्श गर्नु त निकै टाढाको कुरा। नागरिक तहबाट उठेको प्रश्नको जवाफ दिनुको सट्टा प्रधानमन्त्री दाहालले यसलाई हल्का फुल्का टिप्पणी गर्दै तनाव लिनु नपर्ने भन्दै आएका छन्। उनले सबैलाई चित्त बुझ्दो जवाफ दिनु पर्दैन र? संसदीय समितिमा दाहालले भारतसँगको दीर्घकालीन विद्युत व्यापार सम्बन्धी सम्झौताको विषयमा पनि आफ्नो धारणा राखे। यो सम्झौतामा 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतलाई बिक्री गर्ने भनिएको छ, जबकि यति उत्पादन नै पुग्छ कि पुग्दैन भन्ने ठोस आधार छैन। अझ प्रसारण लाइनको संरचना पनि पर्याप्त छैन। ऊर्जा व्यवसायीले आयोजना अघि बढाउन अवरोध देखिएको कानुनी सुधार गर्न माग गर्दै आएका छन्, तर यो कुरा कहिले पुरा हुन्छ भन्ने टुङ्गो छैन। त्यति मात्रै होइन, अहिले नेपालमा चीन लगायतका देशले पनि जलविद्युतमा लगानी गरिरहेका छन्, तर चीनले उत्पादन गरेको विद्युत भारतले किन्न रिजर्भेसन राखेको प्रधानमन्त्रीले बताए।
प्रधानमन्त्रीको हैसियतमा मैले गरेको भारत भ्रमणको बेलामा भएको समझदारी अनुसार नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट बराबरको विद्युत भारतमा निर्यात गर्ने भन्ने सहमति भएको थियो। त्यो सहमतिलाई कार्यरूप दिन, कार्यान्वयनमा लैजानको लागि एकातिर त भारत सरकारको मन्त्री परिषदबाट त्यसलाई अनुमोदन हुनुपर्दथ्यो र अर्को फेरि औपचारिक ढङ्गले दुवै देशको सरकारका प्रतिनिधिहरूको हस्ताक्षर हुनुपर्दथ्यो। यहाँ हामी सबैलाई थाहा छ, मेरो भ्रमणको क्रममा भएको त्यो सहमतिलाई केही समयपछि, केही हप्तापछि भारत सरकारको मन्त्री परिषदबाट त्यसलाई अनुमोदन गरियो र अहिले भारतीय विदेश मन्त्री नेपाल भ्रमणमा रहेको बेलामा दुवै देशका सरकारका प्रतिनिधिहरूले हस्ताक्षर गरेर त्यसलाई अन्तिम रूप दिइयो र यसले नेपाल र भारतबीच दीर्घकालमा विद्युत व्यापारको ढोका खुलेको छ। र यहाँ कतिपय बेला प्रश्न उठ्ने गरेको छ, यो भारतले बनाएका परियोजनाको मात्रै विद्युत लैजाने भनेको हो कि? एकदम क्लियर हुन जरुरी छ, त्यस्तो कुनै सहमति, कुनै सम्झौता नेपालले गरेको छैन र होइन पनि। नेपालमा विभिन्न देशले लगानी गरेर यो विद्युत विकास गर्ने स्वतन्त्रता सबैलाई छ, भारतलाई पनि छ, अरूलाई पनि छ। र हामीले जताबाट उत्पादन भएको भए पनि 10,000 मेगावाट 10 वर्षमा भन्ने मात्रै कुरा गरिएको छ। यद्यपि भारत सरकारको कन्सर्न के छ भने चीन सरकारले प्रत्यक्ष लगानी गरेका आयोजनाको चाहिँ लिनेमा उहाँहरूको रिजर्भेसन छ। मलाई लाग्छ यो कुरा हामीलाई अहिलेको कुरा होइन, यो अलि पहिलेदेखि नै यो कुरा भइराखेको छ र यसबारेमा पनि हामी संवाद गर्दैछौँ। चिनिया ठेकेदार कम्पनीहरूले उत्पादन गरेको चाहिँ विद्युतलाई चाहिँ चिनको भनिदिनु भएन, ग्लोबल टेन्डरबाट आउँछ भने त्यो ग्लोबल टेन्डरबाट आउने चिनिया कम्पनी होस् या कुनै पनि देशको कम्पनी होस्, अमेरिका, युरोप कतैको पनि, त्यसलाई चाहिँ भारतले सहज लिइदिनुपर्छ भनेर संवाद चलिराखेको छ र म आशा गर्छु कि केही समयपछि यो समस्या पनि सकारात्मक ढङ्गले समाधान हुन्छ भन्ने मेरो आशा र भरोसा छ।
प्रधानमन्त्री दाहालले भारतसँग दीर्घकालीन विद्युत व्यापारको सम्झौता गर्दा अन्य मुलुकको लगानीमा उत्पादित बिजुली किन्न भने भारतलाई किन मनाउन सकेका छैनन् भन्ने प्रश्न उठेको छ। यस विषयमा उनले कुनै जवाफ दिन सकेनन्। भारतको एउटा पक्षको भनाई चिनिया लगानीको विद्युत आन्तरिक खपत गर्न सक्ने र अन्य लगानीलाई निर्यात गर्न सक्ने विकल्प खुल्ला हुनुपर्ने भन्दैछ, तर त्यो स्थायी समस्या समाधान नहुन पनि सक्छ। त्यसैले नेपालले कूटनीतिक तवरबाट पनि लगानीकर्तालाई ढुक्क हुने वातावरण निर्माण गर्नुपर्नेमा सामान्य रूपमा लिइरहेको त छैन। प्रधानमन्त्री दाहालले भारतसँग 28 वर्ष अघि भएको सहमति अनुसार पञ्चेश्वर परियोजना तत्काल ब्रेकथ्रु हुन्छ भने पनि त्यसको विश्वासिलो आधार दिन सकेनन्।
पञ्चेश्वर अब अन्तिम चरणमा पुगेको छ। डिपिआर फाइनल गर्ने कुरा हामी सबैलाई थाहा छ, त्यो दुवै देशको राष्ट्रिय हितमा छ भन्ने कुरामा हामी सबै सहमतै छौँ। त्यसलाई अन्तिममा पनि मेरो भारत भ्रमणको क्रममा जो वातावरण बन्यो त्यो कारणले पञ्चेश्वर अगाडि बढ्दैछ र मलाई विश्वास छ आउने केही दिनभित्र पञ्चेश्वरको ब्रेक थ्रु हुन्छ। त्यसले नेपालको अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक असर पर्छ।
करिब 28 वर्ष अगाडि नेपाल र भारतबीच भएको महाकाली सन्धिमा 5600 मेगावाटको पञ्चेश्वर आयोजना बनाउने सम्झौता भएको थियो, तर अहिलेसम्म यसको विस्तृत परियोजना प्रतिवेदन समेत प्राप्त भएको छैन। दुई देशको बीचमा डिपिआरकै विषयमा कुरा मिल्नै सकेको छैन। तर प्रधानमन्त्रीले भने अहिले नै काम सुरु भइहाल्छ जस्तो गरी प्रतिक्रिया दिइरहेका छन्, त्यो पनि संसदीय समितिमा पुगेर। मुख्य विवाद आयोजना निर्माणपछि हुने विद्युत बाहेकका लाभका आधारमा हुने लगानीमा कुरा मिल्न सकेको छैन, जसले गर्दा प्रधानमन्त्री दाहालले भने जस्तो अहिले नै ब्रेकथ्रु भइहाल्छ भन्ने अवस्था छैन। तर दुई देशबीच यस विषयमा निरन्तर भइरहेको छलफल भने सकारात्मक छ। प्रधानमन्त्री दाहालले केही विषयमा भारतसँग गम्भीर बहस भएको बताएका छन्। यसो भनेर उनले विभिन्न सन्धि सम्झौताको कुरा भन्न खोजेको बुझिन्छ।
कतिपय विषयमा अलि टफ डिस्कसन नभएको होइन, चाहे त्यो सन् 1950 को सन्धिसँग सम्बन्धित कुरा होस्, चाहे त्यो बाउन्ड्री इस्युसँग सम्बन्धित कुरा होस्, हामीले आफ्नो पोजिसनलाई, हाम्रो आफ्नो विगतदेखिको पोजिसनलाई दह्रोसँग स्थापित अहिले पनि गरिएको छ। त्यसकारण मान्य सदस्यहरूलाई यो विषयमा स्पष्ट भएर अब यी चाहिँ सहमति कार्यान्वयनमा सहयोग पुर्याउन हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्नु नै नेपाल राष्ट्र र नेपाली जनताको हितमा छ भनेर म भन्न चाहन्छु।
प्रधानमन्त्रीले दाबी गरे जस्तो हो त? नेपाल भारतबीच सदियौंदेखि सीमा समस्या कायमै छ, चुच्चे नक्साको विवाद टुङ्गिएको छैन। यसबारे भारतीय पक्षसँग प्रधानमन्त्री दाहालले कुरा गरे कि गरेनन् भन्ने खुलेको छैन। संसदीय समितिमा प्रधानमन्त्री दाहालले भारतसँग भएको न्यानो सेटेलाइट नवीकरणीय ऊर्जा सम्बन्धी सम्झौतालाई पनि ठूलो उपलब्धिको रूपमा अर्थ्याएका छन्।
त्यो नानो सेटेलाइट भारतीय न्यू स्पेस इन्डिया लिमिटेडले आफ्नै खर्चमा प्रक्षेपण गर्ने भन्ने सहमति भएको छ। यो हामी सबै नेपालीको निम्ति र अलिकति वैज्ञानिक ढङ्गले सोच्ने क्रिएटिभ नेपाली विद्यार्थीहरूको निम्ति यो निकै खुसीको कुरा हो। उनीहरूले आफ्नै खर्चले न्यू स्पेस इन्डिया लिमिटेडले प्रक्षेपण गर्ने भन्ने सहमति भएको छ। त्यसको साथै रिन्युएबल इनर्जीको बारेमा पनि चाहिँ हामीले एउटा सकारात्मक वातावरणमा अगाडि बढ्ने सहमति भएको छ।
के प्रधानमन्त्री दाहालले जस्तोसुकै विषयमा पनि हल्का फुल्का जवाफ दिएर पन्छन मिल्छ? राष्ट्रिय महत्त्वका र देशकै लागि दीर्घकालीन असर पर्ने खालका विषयमा उनले सबैलाई चित्त बुझ्दो जवाफ दिनु पर्दैन र?
यो सम्झौताबारे धेरै त हामीले तनाव लिनुपर्ने केही पनि स्थिति छैन। नेपाल सरकारले चाहेको बेलामा जुनसुकै निर्णय लिन सक्ने अधिकार नेपालसँग नै छ।
तनाव नलिनुस् भनेर सांसदहरूको चित्त बुझ्यो बुझेन भन्न सकिएन, तर प्रधानमन्त्री आफै निश्चिन्त कसरी हुन सक्छन्? हो, मुलुकको कार्यकारी प्रमुखमा आत्मविश्वास हुनु साह्रै राम्रो कुरा हो, प्रशंसा योग्य कुरा हो, तर के हामी तनाव लिनै नपर्ने स्थितिमा हो? प्रधानमन्त्री र सरकारका यसभन्दा अघिका गतिविधिलाई हेर्दा नागरिकले तनाव नलिई निश्चिन्त बस्न सक्ने अवस्था छ त? प्रधानमन्त्रीज्यू, तनाव लिनुपर्छ। तपाईँले तनाव लिनुभयो भने मात्रै हो नागरिक निश्चिन्त निदाउन सक्ने। नमस्कार।